रातपछि दिन आए जस्तै, पानी परेपछि घाम लागे जस्तै, दुःखपछि सुख आए जस्तै, रोदनपछि हाँसो आउने रहेछ। कसलाई हुँदैन र खुसी हुने रहर, परिवारसँग रमाउने अनि सँगै बस्ने, सृष्टिकर्ताले रचेको सुन्दर परिदृश्य हेर्ने। यस्तै कैयौँ रहरहरू सपनाको खाडलमा गाडिन्छन्। प्रकृतिको सुन्दर भूबनावट हेर्ने रहर बिस्तारै अन्धकारमा परिणत हुन्छ। हो, यस्तै भयो कुमार भट्टराईको जीवनमा। घर बनाउने काम गर्दै आएका कुमार भट्टराईले 45-46 वर्षको उमेरमा दुवै आँखाको ज्योति गुमाए। दृष्टि गुमाएपछि उनलाई कसैले साथ दिएनन्। सहाराबिन बनेका कुमार सडकमै आइपुगे। आँखा नदेख्ने भएपछि सडकमा उनको जीवन निकै पीडादायी भयो। यस्तै अवस्थामा मानव सेवा आश्रमले उनलाई सहारा दियो। आश्रममा रहेर पनि करिब 5-6 वर्षसम्म उनले केही देख्न सकेनन्। ती वर्षहरूमा खान, बस्न, हिँड्नदेखि सबै काममा उनलाई अरूको भर पर्नु पर्यो।
टोइलेट
हेटौँडामा रहेको मानव सेवा आश्रममा बस्दै आएका कुमार र उनी जस्तै दृष्टिविहीन साथीहरूको हेटौँडा आँखा अस्पतालले उपचार गरिदियो। त्यसपछि कुमारले आंशिक रूपमा एउटा आँखाले देख्न थाले। 55 वर्षीय कुमारलाई अहिले कसैको सहारा चाहिँदैन। अन्धकार जीवन बिताउँदा उनले अरूको हात खोजे।
ए बाबु, ए बाबु।
तर आज उनी स्वयं अरू दृष्टिविहीनहरूको हात समातेर उनीहरूलाई सहारा दिइरहेका छन्। कुमारले अहिले आश्रममा बसेर अरू दृष्टिविहीन बुबा आमा र साथीहरूको सेवा गर्छन्। उनीहरूलाई खाना खुवाउने, शौचालय लगिदिने, नुहाउन सहयोग गर्ने, पानी ल्याउने, लुगा धुने र सरसफाइ गर्ने काम उनको दैनिकी बनेको छ। मैले 5-6 वर्ष दृष्टिविहीन भएर धेरै दुःख पाएँ। अहिले अरूलाई पनि त्यही नहोस् भनेर सहयोग गर्न मन लाग्छ, भट्टराई सुनाउँछन्।
आफू पनि त्यस्तो भयो, अब यस्तो भइन्छ कि भन्ने डरले पनि माया गर्नु पऱ्यो।
जीवन कहिलेकाहीँ यति कठोर हुन्छ कि सपनाहरू अँध्यारोभित्र थुनिन्छन्, आशाहरू शून्यतामा हराउँछन्। तर कुमार भट्टराईको जीवनले प्रमाणित गरिदिन्छ, अन्धकारको पछाडि पनि उज्यालो सम्भव छ। त्यसैगरी दुःखले दिएको घाउलाई समय र सङ्कल्पले मात्र मलम लगाउन सक्छ।
कुमार भट्टराई बुवालाई चाहिँ हामीले पोखराबाट उद्धार गरेको हो। पोखराको अस्पतालबाट हामीलाई खबर आएपछि हाम्रो टिम गएर उद्धार गरेर लिएर आएको हो र त्यसपछि अहिले हामीले यहाँ हेटौडामा ल्याएर सेवा दिएको हो। र अहिले बुवा चाहिँ पहिला मैले देख्दा चाहिँ आँखा देख्नुहुन्थेन, यसरी भित्तामा छाम्दै हिँड्नुहुन्थ्यो र अहिले एकदमै राम्रो हुनुभएको छ बुवा आश्रममा आइसकेपछि। र अहिले बुवाले सेवाहरू पनि गर्नुहुन्छ, एउटा स्टाफ लेभलको सेवा पनि दिइराख्नु भएको छ। र बुवाले जस्तो खाना खुवाउने, खानाहरू बाँड्ने, अनि उहाँहरूलाई नुहाइदिने, कपडाहरू धुने, सुकाउने, पट्टाउने, हामीहरूलाई पनि सघाउनुहुन्छ। एकदमै राम्रो भइरहेको छ, खुसी लागेको छ।
मेरो मार्ट।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक।